सहरको कोलाहलबाट धेरै टाढा, प्रकृतिको शान्त काखमा, जहाँ हावाको स्पर्शले पनि मनलाई छुन थाल्छ। यहाँ छ एउटा यस्तो ठाउँ जहाँ पुगेपछि मन आफै शान्त हुन्छ, आत्मा हलुका हुन्छ। वज्रयोगिनी मन्दिर नजिकै नयाँ सपना बोकेको, नयाँ जीवन पाउँदै गरेको होम डाँडा। यहाँ पुग्ने यात्रा केवल गन्तव्यसम्म पुग्ने बाटो होइन, यो त यादहरूको सुरुवात हो। साथीहरूसँगको हाँसो, परिवारसँग बिताएका मिठा पलहरू अनि कहिलेकाहीँ त्यो विशेष व्यक्तिसँग बित्ने न्यानो साथ। यो होम डाँडा पार्क सिर्फ घुम्ने ठाउँ होइन, यो त बन्दैछ एउटा अनुभूति जहाँ धार्मिक आस्थाको शान्ति, पिकनिकको रमाइलो, विश्रामको सुकुन सबै एकै ठाउँमा भेटिन्छन्।
म शङ्खरापुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष पोते थिएँ। साँखु शङ्खरापुर नगरपालिका वडा नम्बर 8 वज्रयोगिनीको सेरोफेरोमा जुन अहिले हाम्रो वज्रयोगिनी होम डाँडा पार्क भनेर हामीले जुन निर्माण गरिरहेछौँ, सङ्घीय सरकार सहरी विकास मन्त्रालयबाट हाम्रो प्रथम बजेट 1 करोड विनियोजन भएको थियो, दोस्रो पटक फेरि 3 करोड विनियोजन भए, तेस्रोमै हाम्रो यो मूर्ति अहिले यो छोर्देन स्तूप बनाइरहेछ, त्यसको चाहिँ छुट्टै 70 लाख रुपियाँ विनियोजन भएको छ। अहिले लगभग हाम्रो 4 करोडमा चाहिँ यो पार्कहरू हजुरले देखिसक्नु भएको छ, यहाँ पार्क बनिरहेछ। हाम्रो यो 70 लाखको चाहिँ यो 3वटा मूर्ति हाम्रो भाषाले भन्नुपर्दाखेरि बुद्ध, गुरु रिम्पोछे, फामो च्याङ्रेसी 3वटा मूर्ति निर्माण हुँदैछन्। अनि यहाँ चाहिँ हाम्रो छोर्देन बौद्ध स्तूप पनि निर्माण हुँदैछन्। लगभग यो 28-30 फिटको चाहिँ छोर्देन पनि निर्माण हुँदैछ, जसमा अहिले निर्माण हुँदै गर्ने क्रममा हामीलाई अलिकति यो प्राविधिक यो सरकारी ऊ कारणले हामीलाई यो 3वटा मूर्ति र छोर्देन स्तूपमा चाहिँ सुङ मन्द्रा भन्ने हुन्छ। यो भित्र अब भनौँ, अब सबैले बुझ्ने भाषामा हाम्रो जुन शरीरमा जे छन् हाम्रो भित्र त्यो चिज चाहिँ हामीले चाहिँ राख्नको लागि, जस्तै हामी सुङ मन्त्र भनेको छ, सुङ मन्त्र राख्नलाई विधिवत रूपमा हामीले चाहिँ अलिकति प्राविधिकसँग उ गरेर हामीले 10 लाख रुपियाँ पैसा राखेको छ। 10 लाख रुपियाँ पैसा चाहिँ त्यो मन्त्रहरू सबै तपाईँको यो सुनको अक्षरले चाहिँ त्यो सोक्सिङ भन्छ। हाम्रो यो 3वटा मूर्ति र यो स्तूपमा चाहिँ सोक्सिङमा चाहिँ त्यो धुबीको काठमा सुनको अक्षरले लेख्नुपर्छ, अब सुन किन्नुपर्छ, त्यसको बिल भरपाई पेस गरेर त्यो पास नहुने सरकारी उसमा त्यो किनेर हामीले अक्षरले लेखेर चाहिँ त्यो हालेका छन्। अनि त्यो भित्र चाहिँ विभिन्न 18-20 थरीको चाहिँ मन्त्रहरू हाम्रो लामा गुरु पुरेज्यूहरूबाट जुन ऊ भएको यो मूर्तिभित्र राख्ने मन्त्रहरू 20 थरीको चाहिँ मन्त्रहरू हुँदो रहेछ। त्यो मन्त्रहरू चाहिँ हामीले त्यो पेपरमा छापेर हाल्नुपर्ने। त्यो पेपर पनि अब जस्तो पाए त्यस्तोमा हुँदैन, त्यो आफ्नै विधि हुन्छ, आफ्नै त्यो नियमहरू हुँदो रहेछ भनौँ धर्मको। त्यो चाहिँ तपाईँको त्यो छपाई गर्न लगभग 2500 रुपियाँ किलो पर्दो रहेछ। अब हामीलाई त्यो 2500 रुपियाँ किलो पर्ने मन्त्र हामीले लगभग चाहिँ 3000 4500 केजी चाहिँ हजुरको चाहिँ त्यो मन्त्र नै चाहिने, लगभग एक टन, यसलाई त एक टनै भनेको छ, यो छोर्देनलाई एक टनै भनेको छ। अनि यसलाई मिनिमम पनि यो 3वटा मूर्तिमा 15, एउटामा 500 किलो भयो नि अथवा चाहिँ 1500 किलो हाल्नुपर्ने भएको हुनाले हामीले त्यो सबै पुरो त गर्न सक्दैन। हामीलाई लगभग त्यो सबै पुरो गर्नलाई 30 देखि 35 लाख रुपियाँ हामीलाई बजेट चाहिने रहेछ। हामीले त्यो सबै पुरो त गर्न सक्दैनौँ, तैपनि हामीले पुरो गर्न नसके पनि लामाको विधिअनुसार हाम्रो गुरु लामा हाम्रो रेम्बोर्छेहरूको अथवा खेम्बोहरूको सल्लाह सुझाव अनुसार चाहिँ हामीले पुरो गर्न नसके पनि के जस्तै 500 हाल्ने ठाउँमा हामी 250 अथवा 200 राखेर त्यहाँ चाहिँ एक टन हाल्ने ठाउँमा आधी टन जस्तो हालेर चाहिँ हामीले कम्तीमा पनि 20-22 लाख रुपियाँ, 20-25 लाख रुपियाँ चाहिँ हामीसँग 10 लाख छ नपुग हामी चाहिँ सहयोग सङ्कलन गरेर हामी चाहिँ यो पुरो गर्नको लागि भनेर चाहिँ हामी लागिरहेछौँ। हाम्रो समिति छ, समिति लागिरहेछौँ। स्वयं म पनि अब मैले जो जोसँग हामीले चिनेको छ उहाँहरूसँग चाहिँ हामी एउटा हात थापेर हामीले यसलाई पुरो गर्न खोजिरहेछौँ। अझै यतिले पुगेको छैन हामीलाई।
हामीलाई कम्तीमा पनि यो पुरो हुनलाई अझै हामीलाई 3-4 करोड पैसाको आवश्यकता छ। हामी यो आर्थिक वर्षमा हाम्रो अहिले तत्काल निर्वाचित माननीय ज्यूसँग पनि मैले कुरो गर्दैछु, उहाँसँग उ गरेर हामीले यसलाई पुरो गर्ने, यो पार्क पुरो गर्ने लक्ष्य लिइरहेको छु मैले। मेरै कार्यकालमा यो पार्क चाहिँ पूर्ण निर्माण गरेर सबै पर्यटकहरूलाई चाहिँ स्वतःसँग चाहिँ आएर यहाँ घुमेर आफ्नो रमाइलोपन लिनलाई सक्ने ठाउँ बनाउने छु भन्दै सम्पूर्ण म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो वज्रयोगिनी मन्दिरमा यो होम डाँडा पार्कमा आएर केही तपाईँहरूले चाहिँ सहयोग गरेर पुण्य कमाउनु भयो भने यो नै धेरै ठुलो उपलब्धि हुनेछ भन्ने अनुरोध गर्दै यो हाम्रो अहिले बन्दै गरेको यो मूर्तिहरू अथवा यो स्तूपलाई सुङ मन्त्रको लागि सहयोग गरिदिन हुन अनुरोध गर्दै मेरो आफ्नो भनाइ पनि यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
म राज मोक्तान, यो वज्रयोगिनी होम डाँडा पार्क पर्यटन प्रवर्धन समितिको अध्यक्ष। अहिले हामी यहाँ होम डाँडा पार्कमा निर्माणित चैत्यमा हामी बसिरहेका छौँ। यहाँ अहिले हामीले निर्माण गरिरहेको र यो निर्माण भइरहेको संरचनाहरू खास हामीले पर्यापर्यटन विकास गर्ने उद्देश्यले शङ्खरापुर नगरपालिकाले पनि यसलाई वार्षिक योजनामा पनि मुख्यतः पर्यापर्यटनलाई विशेष विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ वार्षिक योजनाहरूमा पनि यो चलिरहेको कुरा, प्रस्ताव आइरहेको कुराहरूलाई हामीले सङ्घीय सरकारको चाहिँ बजेटबाट यो वज्रयोगिनी होम डाँडा पार्कलाई चाहिँ हामीले अहिले निर्माण गर्दैछौँ। र मुख्यतः यो निर्माण अथवा यसको चाहिँ मूल उद्देश्य भनेको पर्यापर्यटन र पर्यटन विकासको लागि हामीले यो निर्माण अथवा यो चिजलाई चाहिँ विकास गर्नुपर्छ भनेर हामी सिङ्गो समिति, वडा, हामी सबैजना लागिरहेका छौँ। यहाँ आएर चाहिँ पर्यटनहरू चाहिँ आफ्नो आनन्द र यहाँ रमणीय दृश्यहरू हेर्नलाई यहाँबाट बजार तल नजिकै छ, बजार पनि आनन्दले हेर्न सकिन्छ। अब फेरि पछि हाम्रो यहाँ आइसकेपछि पूजापाठ सहितको चाहिँ ध्यान केन्द्र पनि हामीले बनाउँदैछ, निर्माण गर्दैछ। भोलि हामी यहाँ बसेर आनन्दले ध्यान पनि गर्न सक्ने त्यो एउटा जुन वातावरण बन्दैछ, हामीले त्यसको पनि निर्माण गर्दैछौँ। र अबको कुल बजेटको चाहिँ कामहरू अझै बाँकी छ, यसलाई निरन्तरता गर्ने यो समिति, सरकार, सङ्घीय सरकार र स्थानीय सरकारसँग चाहिँ समन्वय गरेर यसको जति पनि डिपिआरमा हामीले इस्टिमेट गरिरहेको छ त्यो कुरालाई चाहिँ सम्पन्न गर्ने हिसाबले हामी समिति लागिरहेछ। यस वज्रयोगिनी होम डाँडा पार्कको अहिले निर्माण भइरहेको स्तूपा र तिनवटा मूर्तिहरू हामीले निर्माण गर्ने क्रममा अब यहाँ चाहिने हामीलाई सुङहरूको आवश्यकता पनि छ र यसमा चाहिँ नगरपालिकाबाट अथवा सङ्घीय सरकारको बजेटबाट पनि सुँगको लागि केही पैसा, केही रकम छुट्याएको छ। तर त्यो रकम चाहिँ पर्याप्त नभएको हुनाले यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने सुङ हाल्ने, यहाँ भित्र हाल्नुपर्ने सामानहरूलाई अथवा सुङ मन्त्र लगायत यहाँ चाहिँ छाछा विभिन्न किसिमको चाहिँ सामानहरू राख्नुपर्ने भएको हुँदा यहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ, समितिसँग चाहिँ सम्पर्क गरेर।
म कुमार मोक्तान तामाङ, वज्रयोगिनी होम डाँडा पार्कको चाहिँ उपाध्यक्ष। यो चाहिँ एकदमै रमणीय ठाउँ, त्यो मात्रै नभइकन धार्मिक हिसाबले पनि बुद्ध तथा हिन्दू धर्मको धार्मिक सहिष्णुता बोकेको वज्रयोगिनी मन्दिर यहीँ नजिक छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। र यो मन्दिरकै नजिक होम डाँडा पार्कमा हामीले पर्यटनले भित्र्याउने उद्देश्यका साथ पर्यटनले भित्र्याउने पनि अनि विभिन्न धार्मिक पर्यटन नभए मात्रै नभइकन अरू पर्यटनहरू पनि भित्र्याएर यहाँको जनताहरूले चाहिँ आर्थिक उपार्जनमा पनि राम्रो गर्नुपर्छ भन्ने उद्देश्यका साथ र पर्यटनहरू पनि यहाँ आउँदाखेरि बस्ने ठाउँ पनि हामीले बनाउन खोजिरहेको छौँ। यहाँ एउटा क्याफे पनि बन्दैछ र त्यस्तै गरेर यहाँ चाहिँ बस्दाखेरि मनलाई एकदम शान्त होस् भन्ने पाराले यहाँ छोर्तेन पनि निर्माण भइरहेको छ। त्यस्तै गरेर बुद्धको च्याङ्रेसी र गुरु रिम्पोछेको पनि मूर्ति निर्माण भइरहेको छ। यो कुरा यहाँहरू सबैलाई अवगतै छ। त्यस्तै गरेर अझै पनि यहाँ मञ्जुश्रीको मूर्ति निर्माण गर्न बाँकी नै छ। उतातिर पिकनिक स्पटहरू पनि बनिरहेको छ। त्यस्तै गरेर कसरी हुन्छ यहाँ चाहिँ धेरैभन्दा धेरै पर्यटनहरू भित्राएर यहाँको जनतालाई चाहिँ अझै राम्रो चाहिँ रोजगारको हिसाबले पनि होस् र यो ठाउँलाई पनि अझै चाहिँ चिनाउन चाहिँ हाम्रो चाहना हो। र त्यही भएको कारणले गर्दाखेरि यसमा हामीले थुप्रै कामहरू गर्न बाँकी छ। यसमा कतिपय सुङहरू पनि हाल्न बाँकी छ र यहाँहरूमध्ये कसैले जो चाहिँ धर्मप्रति आस्था भएको व्यक्तित्वहरू जसलाई आफूले कमाएको केही पैसा दान गरेर आफ्नो पुण्य कमाउन चाहनुहुन्छ भने यहाँहरूले आफूले कमाएको पैसाको केही चाहिँ दान गरेर पुण्य कमाउन पनि सक्नुहुनेछ।
म मनराम प्रधान। म हाल अहिले यो वज्रयोगिनी होम डाँडा पार्कमा छौँ। यो काठमाडौँ जिल्लाको उत्तर पूर्वी भेगमा रहेको शङ्खरापुर नगरपालिका वडा नम्बर 8 मा अवस्थित यो वज्रयोगिनी होम डाँडा पार्क यहाँ निर्माण हुँदैछ, जुन चाहिँ हाम्रो शङ्खरापुर वडा नम्बर 8 का वडा अध्यक्ष पोते थिन्ज्यूको विशेष पहलमा सङ्घीय सरकारको बजेटमा चाहिँ यो पार्कहरू निर्माण हुँदैछ। यहाँ चाहिँ हामी यो शङ्खरापुर वडा नम्बर 8 को बौद्ध तथा हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र यहीँ नजिकै वज्रयोगिनी मन्दिर भन्दा थोरै माथि मात्र अवस्थित छ। यहाँ माथि थोरै मणिचुट कुण्ड, एकदम पवित्र बौद्ध धर्मावलम्बीहरूको एउटा पवित्र कुण्डको रूपमा चाहिँ हामीले पुज्ने गर्छौँ। यो ठाउँमा यो छोर्तेन बुद्धको, शाक्यमुनि बुद्धको मूर्ति, चेङ्रेसीको मूर्ति र गुरु रिम्पोछेको मूर्ति पनि निर्माण हुँदैछ। यो निर्माण गर्नुको कारण चाहिँ हामीले यो सिङ्गो शङ्खरापुर नगरपालिकालाई चाहिँ पर्यटनको रूपमा विकास गर्नको लागि चाहिँ हामीले यो प्रोजेक्ट सुरु गरेका हौँ। हामीले यो शङ्खरापुर नगरपालिकाको यो ठाउँमा वज्रयोगिनी होम डाँडा पार्कमा रहिरहँदा यहाँबाट केही पर 15-16 किलोमिटर हामीले नगरकोट डाँडाको दृश्य हामीले अवलोकन गर्न सकिनेछ, जुन चाहिँ पर्यटनको लागि एकदमै चर्चित छ। र त्यसै गरी यसको अलिकति पूर्वपट्टि पर्यटन नगरी जर्सिङ पौवाको रूपमा हामीले यहाँबाट देख्न सकिनेछ। त्यसै गरी यहीँ नजिकै साली नदी मन्दिरहरू छन्। यी कुराहरूलाई हामीले विकास गर्नको लागि चाहिँ यो ठाउँमा चाहिँ अहिले यो प्रोजेक्टहरू सुरु गरेको छ। हस्।
अफिसको थकान र व्यस्तता बिर्सेर छुट्टीको सास फेर्न यहाँ आउँछन् मानिसहरू, हाँसो बाँड्न, खुसी साट्न र मन हल्का बनाउन। तर कहिलेकाहीँ यो ठाउँ अझै खास बन्छ, जहाँ दुई मुटु नजिकिन्छन्, शब्दहरू नबोलिकन पनि भावना बुझिन्छ।
दुई पटक जति त्यहाँ पुग्यो नि यसैको लागि त्यो बजेट परेको ठ्याक्क के अरे बजेट उहाँ यो जेन्जी सरकारको अर्थमन्त्रीले रोक्यो, रोकेर त्यो पैसा
3 करोड भएन,
3 करोडको थियो। अनि फुकुवा गर्दै गर्ने एउटा चाहिँ त्योभन्दा अगाडि आन्दोलनभन्दा अगाडि ठेक्क गइसके भएर त्यो ठेक्क गएको एउटा फुकुवा भयो, ठेक्क नगएको फुकुवा नगरेर अनि त्यो पैसा अहिले पछि फुकुवा के अरे पहिलाको कामको भुक्तानी दिएर पहिलाको 1 करोड भुक्तानी दिएर 3 करोडमा 1 करोड भुक्तानी दिएर 2 करोड उ गर्नुपर्ने थियो, त्यो 2 करोडको अहिले पछि फुकुवा भएर चाहिँ आए।
त्यो फुका नै भएन। मैले पठाइदिएको थिएँ सबै।
अहिले चाहिँ फेरि यो पेट्रोलियम प्रथा जुन वृद्धि भयो त्यसको कारणले चाहिँ अफिसले के भनिदियो भने यो अहिले अब माग यो सबै डन्डी सिमेन्ट सबैको मूल्य वृद्धि भइसकेपछि अब ठेकदारले काम गर्नै मान्दैन, यो ठेक्कै हाल्दैन भनेर ठेक्क पठाउनै मानेन अहिले चाहिँ भवन विभागले।
त्यही अनुसार वृद्धि भएको अनुसार नै एस्टिमेट गरे भइहाल्यो नि, किन भन्छ अनि
अब त्यो चाहिँ हजुरले एकचोटि भनिदिनु पर्ला कि सहरी विकासको भवन विभाग
त्यो सहरी विकासमा होइन, भवन विभागमा म कुरा त्यो शङ्खरा के अरे
शङ्करपुर 8 को सुकिया खोला घिसिङटोल बज्रैनी मणिचोट सडक,
शङ्खरापुर 8 को सुकिया खोला घिसिङटोल मणिचुट वज्रयोगिनी मणिचुट भन्ने रोडको चाहिँ 3 करोड परेको रहेछ।
बज्रैनी मणिचोट
फुका पनि भएर रहेछ के,
1 करोड भुक्तानी दिएर बाँकी 2 करोड।
फुका गरेर 1 करोड भुक्तानी पोहोरको भुक्तानी दिएर 2 करोडको चाहिँ यसपालि गर्न सकिँदैन भनेर टेन्डर नगरेको रहेछ होइन। त्यो छोटो सूचना दिएर टेन्डर गरेर जति काम हुन्छ त्यति गराए हुन्छ नि। लेख्नुहोस् त,
सुकिया खोला घिसिङटोल बज्रैनी
सुकिया खोला घिसिङटोल
उहाँलाई थाहा छ,
घिसिङटोल वज्रयोगिनी मणिचुट
बज्रैनी मणिचोट मणिचोट चिसोपानी सडक।
मणिचुट चिसापानी सडक, चिसापानी जाने सडक। हेरेर त्यो नभए तुरुन्त टेन्डर गरेर 3 महिना बाँकी छ, 1 महिनामा कन्ट्र्याक्ट गर्नु भने 2 महिनामा काम हुन्छ नि त। इस्टिमेट अलिक राम्रोसँग गरिदिनुहोस् होइन। ल।
साँझ पर्नासाथ यो डाँडा झन जीवित हुन्छ। सूर्यास्तले आकाश रङ्ग्याउँछ र ती रङहरूभित्र हराउँछन् हाम्रो जीवनका सुन्दर पलहरू।